पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न आयामहरूमा पनि केन्द्रित रहेर हामीले कुराकानी, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र यसै क्रममा आज हामी विशेष गरी यो चाहिँ हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र र निरपेक्ष धर्मनिरपेक्ष भनेर जुन अहिले विवाद पनि भइरहेको छ पछिल्लो समय, यसमा पनि हामीले केही विवादहरू सिर्जना भएको पनि हामीले पाएका छौँ। र खासमा चाहिँ यो 72 सालदेखि जब संविधान जारी भयो त्यति बेलादेखि यो निरपेक्ष धर्मनिरपेक्ष भनेर त्यहाँ उल्लेख भए पछाडि केही असन्तुष्टिहरू पनि समाजमा विद्यमान रहेका छन् र केही व्यक्तित्वहरू अथवा धार्मिक अगुवाहरूले यो चाहिँ यो नसुहाउँदो कुरा भयो भनेर पनि असन्तुष्टि व्यक्त गर्दै आउनुभएको छ। र उहाँहरूको भनाइअनुसार कुनै पनि राष्ट्रको धर्म हुन्छ र विभिन्न जुन हामीले देखेका छौँ विश्वमा आफ्नो विभिन्न धर्म सापेक्ष भएका राष्ट्रहरू रहेका छन् र एउटा एकमात्र हिन्दू राष्ट्र नेपालको चाहिँ यो धर्मनिरपेक्ष गर्नु चाहिँ यो असन्तुष्टिजनक रहेको भनेर उहाँहरूले यस विषयमा चाहिँ विभिन्न यो जुलुसहरू अथवा चाहिँ असन्तुष्टिहरू व्यक्त गर्दै आउनुभएको छ। र साथसाथै यसका लागि उहाँहरूले वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर वकालत पनि गर्दै आउनुभएको छ। र यसको लागि यो चाहिँ रिट पनि दायर गरिएको छ र यस विषयमा पनि बहस पनि भइरहेको छ। र यो चाहिँ के हो त खास वास्तवमा धर्म भनेको के हो? साँच्चीकै कुनै राष्ट्रको धर्म हुन्छ अथवा हुँदैन, अथवा चाहिँ धर्म हुन्छ भनेदेखि चाहिँ कसरी त्यो धर्म भनेको के हो त भन्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामी आजको कुराकानी गर्न गइरहेका छौँ। र आजको कुराकानीको लागि हामीसँग रहनुभएको छ धार्मिक अभियन्ता अधिवक्ता गुरु तुलसीराम पोखरेल। उहाँ चाहिँ ज्योतिष पण्डित पनि हुनुहुन्छ र साथसाथै धार्मिक र साहित्यिक पुस्तकका लेखक हुनुहुन्छ र नेपाल गृहस्थ धर्म सेवा सदन नामक संस्थाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। र उहाँले विशेष गरी पछिल्लो समय उहाँले यो धर्मनिरपेक्ष यो राष्ट्र जुन उल्लेख गरिएको छ संविधानमा, यसप्रति असन्तुष्टि व्यक्त गर्दै उहाँले वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर वकालत गर्दै आउनुभएको छ। हामी यस विषयमा केन्द्रित रहेर उहाँसँगको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार म्याडम।
जस्तै यहाँले अहिले पछिल्लो समय चाहिँ 72 सालदेखि जब संविधान जारी भयो होइन, यसले चाहिँ धर्मनिरपेक्ष भनेर चाहिँ सबैले धर्म आफ्नो तरिकाले मान्न पाउनुपर्छ, धर्मनिरपेक्ष भनेर त्यो कारणले चाहिँ धर्मनिरपेक्ष चाहिँ भनेर उल्लेख गरेको छ संविधानमा होइन।
हजुर,
यहाँहरूले चाहिँ धर्मनिरपेक्ष शब्द आफैमा गलत छ भनेर यहाँले असन्तुष्टि व्यक्त गर्दै आउनुभएको छ होइन। यो धर्म सापेक्ष, धर्मनिरपेक्ष अथवा यो धर्म त्यो धर्म भनिरहँदाखेरि सर्वप्रथम चाहिँ यो धर्म भनेको के हो त, कसरी बुझाउन चाहनुहुन्छ धर्म भनेको के हो?
वास्तवमा धर्म भनेको त धारण गर्ने कुरा हो। धारण जस्तै अब हरेक वस्तुको धर्म हुन्छ। जस्तै आगोको धर्म पोल्नु हो, पानीको धर्म तल जानु हो, सूर्यको धर्म ताप दिनु हो, राष्ट्रको धर्म भनेको जनतालाई सेवा दिने हो। गृह्यते इति स धर्म, धारयते इति स धर्म। धारण गर्ने कुरा जुन छ, जुन वस्तुलाई धारण गर्छ जुन त्यसैलाई धर्म भनिन्छ। धर्मको व्यापक व्याख्या गरिएको छ शास्त्रमा, तर धर्म र सम्प्रदाय बिचको एउटा सानो सम्प्रदाय भनेको सङ्कुचित कुरा हो म्याडम, र धर्म भनेको व्यापक कुरा हो। धर्म बिना राज्य अडिनै सक्दैन, राज्य मात्रै होइन विश्व अडिन सक्दैन। जस्तै आकाशमा ताराहरू छन्, चन्द्रमाहरू छ, सूर्य छ, सबै धर्मको कारणले अडिएको छ। धर्म भनेको एउटा यस्तो चिज हो कि त्यो नभई चाहिने कुनै पनि साधना त्यो परिपूर्ति हुन सक्दैन। त्यसै कारणले गर्दा धर्म बिनाको कुनै पनि परिकल्पना हुन सक्दैन। राज्य सुसञ्चालन गर्नको लागि धर्म चाहिन्छ। धर्म भनेको के हो त? राज्य सञ्चालन गर्ने संयन्त्र पनि एउटा धर्म हो। जस्तै त्यो संयन्त्रमा प्रहरी प्रशासनको कुरा आयो आदि इत्यादि कुराहरू, यी सबै धर्म हो। कानुन पनि त्यस अन्तर्गत पर्छ।
त्यसमा चाहिँ नि धर्म हो। यदि धर्मनिरपेक्षता हुन्छ भने कानुनै छैन यो राज्यमा, राज्य प्रशासनमा चाहिँ नि पुलिस छैन, लको चाहिँ सिस्टम छैन, त्यो भनेको निरपेक्षको अर्थ त्यो।
निरपेक्षको चाहिँ वास्तविक अर्थ चाहिँ के हो त?
निरपेक्षको वास्तविक अर्थ चाहिँ नि के हो भने त्यसको अर्थ एउटा होइन, वास्तविक अर्थ के त कहाँबाट सुरु भएको छ भने युरोपमा एउटा चाहिँ नि एउटा विवाद आएको छ।
छँदै छैन भन्ने हो कि?
के विवाद छ चर्चमा अनि पादरी र पोप बिचमा चाहिँ नि विवाद आएर राज्यमाथि उनीहरूले आधिपत्य जमाएका थिए। आधिपत्य त्यो जमाइसकेपछि त्यहाँ चाहिँ नि उनीहरूले त्यो राज्य पादरी पोपलाई राज्यबाट हटाएर अनि चाहिँ त्यहाँ एउटा चाहिँ नि सेकुलरिजम भन्छ त्यसलाई चाहिँ नि त्यो हटाएर अनि उनीहरूले नयाँ चाहिँ नि शक्ति स्थापना गर्नको लागि र त्यो गर्न मिलाउनु व्यवस्थापन गर्नको लागि त्यहाँबाट सुरु भयो। निरपेक्ष त्यो उनीहरूले युरोपमा भएको निरपेक्ष र हाम्रो वैदिक सनातन र नेपालको सन्दर्भमा त्यो निरपेक्षको अर्थ फरक पर्छ। किनभने निरपेक्ष भनेको कुनै पनि कुराको अपेक्षा नगर्नु, आशा नगर्नु, त्यसको आधारै नगर्नु, कुनै पनि कुरालाई व्यवस्था गर्नु, त्यसमा चाहिने व्यवस्था गर्ने भने भन्ने र राज्यले मन्दिरहरूमाथि अनि बजेटहरू पनि छुट्याउने, धार्मिक कुरामा हस्तक्षेप गर्ने अनि विभिन्न किसिमका चाहिने धर्मको नाममा कार्य पनि गर्दै गर्ने, संविधानमा धर्मनिरपेक्षता पनि लेख्ने, यो सुहाउन सक्दैन। निरपेक्षताको अर्थ वास्तवमा अर्थ
जस्तै अहिले हामी चाहिँ धर्मकै विषयमा कुरा गरिरहेका थियौँ। यहाँले भन्नुभयो हरेक वस्तुको हरेक व्यक्तिको धर्म हुन्छ, मानवको पनि धर्म हुन्छ, वस्तुहरूको पनि धर्म हुन्छ होइन। जस्तै सूर्यको धर्म, पानीको धर्म जुन भन्नुभयो नि, यो भनिरहँदाखेरि चाहिँ राष्ट्रको पनि धर्म हुन्छ भन्नुभयो।
हो,
विभिन्न राष्ट्रको आफ्नै धर्म छ होइन, विभिन्न सम्प्रदायसँग चाहिँ उहाँहरू सम्बन्धित हुनुहुन्छ।
हुन्छ हुन्छ,
कुनै बौद्ध धर्मसँग सम्बन्धित छ राष्ट्र चिनिएको छ, कुनै इसाई धर्मसँग चिनिएको छ होइन।
हो
एकमात्र हिन्दू राष्ट्रको धर्म जुन एउटा धर्मनिरपेक्ष गरिएको भन्ने सम्बन्धमा यहाँहरूको असन्तुष्टि हो होइन।
हो हो
यो धर्मको यो व्यापक परिभाषा अथवा चाहिँ राष्ट्रको धर्म भनेर जुन चिनिरहँदाखेरि यहाँले भन्नुभयो नेपाल चाहिँ हिन्दू राष्ट्र भनेर चिनिएको थियो, त्यसको पहिचान थियो परापूर्वकालदेखि नै होइन।
हो हो।
यो यसको चाहिँ यो धर्म चाहिँ कसरी व्याख्या गर्न चाहनुहुन्छ यहाँले, राज्यको धर्म राष्ट्रको धर्म भनेर भनिरहँदाखेरि?
अब वेदमा के भने ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग भवेत्। यही हो मूल थिम। यसबाट चाहिँ नि सबै सुखी होन्, सबैले राम्रो पाउन्, सबै जनताहरू सुखी होन्, निरोगी होन्, सबै भन्ने परिकल्पना वेदमा गरिएको छ। धर्मको त धर्म भनेको धारणा धर्म मिथ्याउ धर्म धारयते प्रजा, जुन धर्मले प्रजालाई धारण गरेको छ त्यही नै धर्म हो।
जस्तै यहाँले भन्नुभयो नि
धर्म भनेको कुनै काल्पनिक कुरा मात्रै होइन, प्रशासनिक कुरा पनि धर्म हुन्छ, हरेक कुरा धर्म हुन्छ। धर्मले नै प्रजालाई चाहिँ राज्य गर्ने हो। हाम्रो हिन्दू धर्मले त चाहिँ नि कुनै प्रशासनिक कुरामा गएर हस्तक्षेप गरेको छैन नि त। युरोपमा चाहिँ नि गएर त्यहाँ युरोपमा विवाद हुँदाखेरि पादरीहरू बिचमा विवाद हुँदा उनीहरूले प्रशासन कब्जा गरेका थिए। प्रशासन कब्जा गरेर त्यहाँका सबै संयन्त्र कब्जा गरेका थिए र उनीहरूको चाहिँ नि त्यो निरपेक्षता र सापेक्षता विवाद भएको थियो। हाम्रो त प्रशासन, हामीले हाम्रो हिन्दू वैदिक धर्ममा प्रशासन कब्जा गरेका छैनौँ हामीले। राजा र प्रजाबिचमा विवाद त्यस्तो ठुलो छैन। धर्म हिन्दू धर्ममा राजासहितको चाहिँ नि हिन्दू धर्म हुन्छ र अनि चाहिँ नि पादरी र राजाबिचमा विवाद पनि होइन नेपालमा। नेपालको त चाहिँ नि वैदिक सनातन धर्म, जहाँ सनातन धर्म छ त्यहाँ राजा हुन्छ, जहाँ राजा हुन्छ त्यहाँ वैदिक सनातन धर्म हुन्छ। संवैधानिक राजतन्त्र हुन्छ, संवैधानिक राजतन्त्रमा अनि राजासहितको हुन्छ। वेदहरूमा, पुराणहरूमा विश्वको अतुलनीय शास्त्र लाई तिलाञ्जली गरेर हाम्रो देशमा चाहिने हिन्दू चाहिने राष्ट्रमाथि कुठाराघात गरेर अनि धर्मनिरपेक्षता बनाइयो। निरपेक्षताको नेपाली शब्दकोशमा व्यवस्था गर्नु, त्यसलाई चाहिने के अरे नेग्लिजेन्स गर्नु, त्यो चाहिने निरपेक्ष अनि कुनै त्यो विषयवस्तुलाई ध्यान नदिनु भनेर नेपाली विदेश शब्दकोशमा त्यो लेखिएको छ। तर उपेक्षा गर्नु भनेर त्यहाँ लेखिएको छ नेपाली शब्दकोशमा।
उपेक्षा गर्नु,
तर उपेक्षा होइन कि धर्मको संरक्षणको कुरा पनि गर्ने, धर्म चाहिने अनि निरपेक्षताको कुरा पनि गर्ने, संरक्षण गरे जस्तो कुरा नि गर्ने, यो विवादित एकदमै चाहिने हो कि चाहिने निरपेक्ष भएपछि निरपेक्षको व्यवहार गर्नु पर्यो, अनि सापेक्ष चाहिने हो भने सापेक्षताको व्यवहार गर्नु पर्यो। नेपाली हिन्दू वैदिक सनातन धर्म पहिला पनि थियो, अहिले पनि छ, तर वैदिक सनातन धर्ममाथि कुठाराघात हो र संविधानमा लेख्ने काम गरियो।
यो आन्दोलनको कुनै माग होइन म्याडम। आन्दोलनमा 2062 सालको आन्दोलनमा धर्मनिरपेक्षताको कुनै आवाज उठेन, 62 सालको आन्दोलनमा सङ्घीयताको कुनै आवाज उठेन। तर यो त चाहिँ कस्तो भयो त भन्दा विदेशी दबाब र हाम्रो नेताहरूको विभिन्न कारणले गर्दा, नेताहरूले विभिन्न कारणले गर्दा सायद नेताहरू लोभ लालचामा फसेर हाम्रो जनताहरूको माथि त्यत्रो संविधान निर्माण गर्ने बेलामा नेपाली जनताहरूले हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर हस्ताक्षर गरेर नेपाली जनता 90% नेपाली जनताले हिन्दू राष्ट्रको माग गर्दाखेरि त्योलाई लत्याएर रातारात संविधानमा धर्मनिरपेक्षता लेखियो।
कसरी आयो त यो?
यो चाहिँ नि अत्यन्त विदेशबाट प्रभावित छ र हिन्दूको सङ्ख्या घटाएर नेपालमा चाहिँ नि क्रिस्चियनिटी भित्र्याएर हाम्रो सभ्यता संस्कृतिमाथि प्रहार गर्नको लागि, हाम्रो धर्ममाथि प्रहार गर्नको लागि, तपाईँ हामी नेपाली जनतामाथि प्रहार गरेर नेपाली सभ्यतालाई नाश गरेर हाम्रो राष्ट्रियतालाई कमजोर बनाउनलाई धर्मनिरपेक्षता ल्याइएको हो म्याडम। अब यो चाहिँ नि धर्मनिरपेक्षतालाई खारेज हुनुपर्छ र त्यही भनेर चाहिँ नि अब हाम्रो संस्था हामी लागिरहेका छौँ।
जस्तै अब अहिले सबैजना सम्प्रदायहरूले, जसरी यहाँले भन्नुभयो यो वैदिक सनातन धर्म एउटा मूल धर्मको रूपमा आदिकालदेखि नै छ र बाँकी चाहिँ यो सम्प्रदायहरू हो भनेर भन्नुभयो होइन। धर्म र सम्प्रदायमा चाहिँ यहाँले कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
ल, अब यो धर्म भनेको व्यापक कुरा हो, सम्प्रदाय भनेको सानो। त्यहाँ त एउटा सम्प्रदायको कुरा मात्रै, युरोपमा सम्प्रदायको कुरा मात्रै विवाद चलेको थियो अनि पोप र पादरीहरू बिचको मा धर्म भनेको व्यापक कुरा हो, सम्प्रदाय भनेको सानो कुरा हो। जस्तै निम्मार्ग सम्प्रदाय, वैष्णव पछि उत्पत्ति भएको कुरा, अनि वैष्णव सम्प्रदाय, अनि सानो सानो सङ्कीर्ण सानो सानो झुप्पा हो त्यो, झुप्पा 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 मिलेर धर्म भनेको त व्यापक कुरा हो, विशाल कुरा हो।
यो पछि उत्पत्ति भएका हुन्, बुद्ध बौद्ध भयो, जो चाहिँ पछि कुनै कालखण्डमा विभिन्न व्यक्तिद्वारा प्रतिपादित भए सम्प्रदाय चाहिँ
विभिन्न व्यक्तिद्वारा प्रतिपादित भए, सम्प्रदायहरू प्रतिपादित भए, विभिन्न किसिमका मत भयो, अनि धर्मबाटै ल्याइएको चाहिने कुनै मतहरू ल्याइएर बनाइएको कुरालाई सम्प्रदाय भनियो। त्यो धर्म र सम्प्रदाय, धर्म भनेको व्यापक कुरा हो। रिलिजन र अनि चाहिने धर्ममा फरक छ। रिलिजनको अर्थ ठ्याक्कै अङ्ग्रेजीमा रिलिजनको अर्थ केही पनि त्यहाँ छैन, त्यस्तो स्पष्ट छैन, अङ्ग्रेजी शब्दकोशमा त्यो छैन। हाम्रो त धर्म भनेको संस्कृतको ध्री धातुबाट उत्पन्न हुन्छ अनि ऋग्वेदमा सबैभन्दा पहिला ऋग्वेदमा धर्मको व्याख्या गरिएको थियो, लेखिएको छ ऋग्वेदमा। अब यो धर्म भनेको व्यापक कुरा हो। त्यस कारणले गर्दाखेरि वेदलाई चार वेद अनि उपवेद, 18 पुराण, उपपुराण, अनि के अरे विभिन्न किसिमका आर्ष दर्शनहरू, गीता दर्शनहरू, विभिन्न किसिमका दर्शनहरूमा मात्र चिन्ता छ समाजको, नेपालको मात्रै चिन्ता छैन, वसुधैव कुटुम्बकम, विश्वभरको चिन्ता हाम्रो शास्त्रलाई छ, नेपालको मात्रै कुरा होइन।
विश्वको।
त्यत्रो महत्त्वपूर्ण शास्त्र जुन एजेन्डा हो, त्यो एजेन्डाको कुरालाई चाहिँ आत्मसात नगरेर हामीले बाह्य कुरा ल्याएर हाम्रो राष्ट्रलाई चाहिँ बिगार्ने र सभ्यतामाथि प्रहार गर्ने, हिन्दू राष्ट्र चाहिँ नि हुनुपर्ने ठाउँमा धर्मनिरपेक्षता ल्याउनु भनेको यो विभिन्न लोभ र लालचामा फसेर, नेताहरू फसेर, अरूको दबाबमा फसेर यो निरपेक्षता बनाएको म्याडम।
जस्तै यहाँले भनिरहँदाखेरि, यी कुराहरू भनिरहँदाखेरि यो हिन्दू राष्ट्र हुँदाखेरिको अवस्था र धर्मनिरपेक्ष भइसके पछाडिको अवस्थामा त्यस्तो के पाउनु भएको छ? सबैले धर्म मान्न पाएका छन् होइन, स्वतन्त्र छन्, आनन्द छन्, के पाउनुभयो त फरक? र यस विषयमा चाहिँ यहाँको असन्तुष्टि चाहिँ किन?
धन्यवाद म्याडम हजुरले। अब धर्मनिरपेक्षता भएपछि सबैले हक पाउँछन् अनि सापेक्षतामा हिन्दू राष्ट्र हुँदा कसैले हक पाउँदैनन् भन्ने कुरा गलत हो म्याडम। कस्तो हो त भनेर भन्दाखेरि हिन्दू भनेको यस्तो विशाल छाती लिएर हुन्छ, हिँडेको हुन्छ, कुनै मुस्लिम पनि।
होइन, मेरो भनाइको अर्थ चाहिँ, मेरो क्वेसन, मेरो प्रश्न चाहिँ के भने, पहिला हिन्दू राष्ट्र जब नेपाल हिन्दू राष्ट्रको रूपमा चिनिएको थियो त्यति बेला पनि सबै सम्प्रदायले आफ्नो धर्म स्वतस्फूर्त रूपमा मानिरहेकै थिए र अहिले पनि धर्म निरपेक्ष भइसके पछाडि पनि उहाँहरूले आफ्नो आफ्नो धर्म स्वतन्त्रतापूर्वक मान्नुभएको छ होइन।
हजुर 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 हजुर,
फरक के भयो त? यहाँको असन्तुष्टि चाहिँ किन त? नामसँग असन्तुष्टि कि अथवा चाहिँ व्यवस्थासँग अथवा त्यस पछाडिको कुनै त्यस्तो फरक पाउनुभयो, त्यस्तो विकृतिहरू पाउनुभयो, असन्तुष्टि यहाँको कारण चाहिँ के हो?
विकृति धेरै पाइयो म्याडम।
अथवा चाहिँ नेपाल यो एउटा पहिचान हुनुपर्छ भन्ने हो कि के हो?
हजुर,
यहाँको असन्तुष्टि चाहिँ निरपेक्षका सम्बन्धमा यहाँको असन्तुष्टि के हो?
होइन
कि धर्म आफ्नो धर्म मान्न पाएन भन्ने असन्तुष्टि हो कि अथवा चाहिँ एउटा नेपालको चाहिँ एउटा पहिचानको रूपमा चाहिँ त्यो राष्ट्रको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने यहाँको चाहनाले हो कि यो असन्तुष्टि भएर यहाँ चाहिँ अदालतसम्म गएर जुन मुद्दा दायर गर्नुभएको छ, रिट दायर गर्नुभएको छ, योसम्मको बुझाइ चाहिँ यहाँको के हो त?
हजुर
के पाएर यहाँ चाहिँ त्यस्तो रिट दायर गर्नसम्म चाहिँ पुग्नुभयो?
म्याडम, हजुर असन्तुष्टि कहाँनिर हो भने म्याडम, सबैभन्दा पहिला चाहिँ नि नेपाल हिन्दू राष्ट्र चाहिँ नि थियो।
असन्तुष्टि कहाँनिर छ?
हिन्दू राष्ट्र हाम्रो सभ्यता पहिचान गुम्ने भयो। हामी आफै नेपाली नै होइनौँ कि हाम्रो राष्ट्रियता चाहिँ नि कमजोर भएर हामीले हाम्रो सभ्यता र संस्कृतिमाथि नै कमजोर भयौँ भने हामी नै हाम्रो देशै समाप्त हुन्छ कि भन्ने मेन पोइन्ट त्यही हो। हाम्रो राष्ट्रियता, हाम्रो जातीय पहिचान, हाम्रो जातीय संस्कार, हाम्रो विभिन्न किसिमका हाम्रो ब्राह्मणहरूको ब्राह्मण संस्कार, हाम्रो हरेक किसिमको बुद्धिस्टहरूको बुद्धिस्ट संस्कार, जस जसले जुन जुन संस्कार मान्नु भएको छ ती संस्कारहरू सारा लोप भएर हामी आधुनिकताको नाममा पश्चिमी सभ्यता र संस्कृति यहाँ भित्र्याइयो भने हामी हाम्रो चाहिने सभ्यता र संस्कृति राष्ट्रमाथि नै धावा बोल्ने अवसर आउँछ।
पहिचान हुनुपर्छ भन्ने यहाँको,
सबैभन्दा पहिला राष्ट्र स्ट्रङ बलियो बनाउनको लागि सभ्यता संस्कृति र हाम्रो मान्दै आएको परम्परा त चाहिनेको एकदम संरक्षण हुनुपर्छ। त्यो संरक्षण चाहिने नहुने सिचुएसन अहिले देखिसक्यो, किनभने ठाउँ ठाउँमा विभिन्न किसिमका आदेशहरू आइरहेका छन्, क्रिस्चियनिटीहरू बढिरहेका छन्। क्रिस्चियनहरूलाई मैले चाहिने विरोध गर्न खोजेको होइन, क्रिस्चियनहरू आफ्नो यत्रो विशाल विश्वभर क्रिस्चियनहरू हुनुहुन्छ, त्यत्रा हुनुहुन्छ, मुस्लिमहरू हुनुहुन्छ, उहाँहरूले नै आफ्नो धर्म, क्रिस्चियनहरूले नि धर्म गर्ने हो, परोपकाराय पुण्याय पापाय परपीडनम, उहाँहरूले नि त्यो गर्ने हो, अनि पाप र धर्मको कुरा उठाउने हो, अनि मुस्लिमहरूले पनि त्यही किसिमले उठाउने हो।
गैर हिन्दूहरू भनौँ न,
तर हाम्रो धर्म संस्कृतिलाई पैसामा खेलवाड चलखेल गरेर हाम्रो धर्म संस्कृतिलाई किनबेच र व्यापारको रूपमा अनि व्यापार गर्न पाइँदैन, किनभने हाम्रो धर्म संस्कृति उदार छ।
पहिचान मेटाउन पाइएन भन्ने यहाँको
पहिचान मेटाउन पाइएन, कुनै पनि जातिको पहिचान मेटाउन पाइएन, किनभने सभ्यता संस्कृति मान्दै आएको हाम्रा जुन विभिन्न जातिहरू छन्, आफ्नो आफ्नो सभ्यता संस्कृतिहरू छन्। अहिले विभिन्न किसिमका हाम्रो बच्चा जन्मेदेखिको लिएर मरणसम्म हाम्रो चाहिँ 16 संस्कार छ। 16 संस्कारमाथि प्रहार हुने किसिमको यहाँ विभिन्न किसिमको प्रवृत्ति आइरहेछन्। अनि जन्माउँदाखेरिको कुरा, जन्मदिनको दिन मनाउने प्रवृत्ति जुन शैली जन्मदिन मनाउने शैली छ नि, त्यो हाम्रो परम्परा विपरीत छ। जन्मदिनको दिन केक काट्ने, विभिन्न किसिमका गर्ने, बत्ती फुक्ने, त्यो बत्ती फुक्ने चलन हाम्रो छैन। जन्मदिनको दिन अष्टचिरञ्जीको पूजा गराउने, अनि दियो कलश गणेश स्थापना गर्ने, अनि सगुन बाँध्ने, फलफुल सेलहरू पकाउने, खाने चलन सभ्यता संस्कृतिहरू, अनि चाहिने त्यो हाम्रो चलन सगुन दिने बाँध्ने त्यो चलन छ।
दियो कलश गणेश बाल्ने हो, त्यहाँ
त्यो चलन अहिले पश्चिमेली चलनले गर्दा हाम्रो त्यो सभ्यता चाहिने संस्कृति चाहिने कता हाम्रो जन्मदिनको मनाउने संस्कृति पनि हाम्रो हिन्दू वैदिक सनातन संस्कृति विपरीत छ। त्यो मात्रै होइन, हरेक संस्कृति अहिले चाहिने पश्चिमेली संस्कृति भित्र्याउन लागेको छ, त्यसलाई प्राथमिकता दिएको छ। र ठाउँ ठाउँमा विभिन्न किसिमका चाहिने कार्यक्रम स्कुलमा, त्यो मात्रै नभएर स्कुलमा अनि के अरे क्रिस्चियनको उसमा चाहिने जन्मदिनको दिन सबै स्कुलमा चाहिँ त्यहाँ मनाएको जन्म जयन्ती मनायो त्यो देखियो। स्कुलमा मनाउने होइन, हिन्दू स्कुलभित्र विद्यार्थीहरूलाई पढ्न दिने हो, नैतिकताको कुरा सिकाउने हो, सदाचारको कुरा सिकाउने हो, त्यो गर्ने हो। स्कुलभित्र धर्मको कुराहरू गर्ने, धार्मिक कुराहरू यसरी स्कुलभित्र गर्ने होइन। अहिले चाहिँ नि क्रिस्चियनको दिन हरेक पोप जयन्ती आदि इत्यादिको दिन नेपालको स्कुलभित्र विशेष ठाउँमा त्यहाँ चाहिँ नि यस्ता किसिमका कार्यक्रमहरू आउँछन्, धर्म संस्कृतिमाथि प्रहार गर्ने किसिमको त्यस्तो किसिमको चाहिँ नि संस्कार संस्कृति विकास भइरहेछ।
संस्कार संस्कृतिहरू सिकाइएको छ।
जस्तै अब अङ्ग्रेजी नयाँ वर्षको दिनमा हेर्नु, नेपालमा हेर्नु, यस्तो हुन लाग्यो कि त्यो अङ्ग्रेजी नयाँ वर्षको दिन नेपाली सभ्यता संस्कृति अनुसारको चाहिँ नि त्यहाँ केही पनि त्यो देखिन्न। हामीले त्यो मनाउने होइन अङ्ग्रेजी नयाँ वर्ष। वास्तवमा त्यो अङ्ग्रेजी नयाँ वर्ष मनाउनुहोस्, तर त्यसरी मनाउने होइन। हामी नेपाली हौँ, नेपाली भएर बाँच्नुपर्छ, राष्ट्रियता दह्रो बनाउनुपर्छ, धर्म संस्कृतिको सभ्यतालाई बचाउनुपर्छ र भोलिका सन्ततिहरूले हामी नेपाली हौँ, हामी नेपालको गौरव, हाम्रो धर्म संस्कृति सभ्यता यस्तो भनेर चाहिने पहिचान चाहिने राख्नको लागि पनि हामीलाई हिन्दू राष्ट्र चाहिन्छ। हिन्दू राष्ट्र चाहिने नभइकन अनि अन्य कसैलाई पनि कुनै पनि धर्मलाई हिन्दू राष्ट्र भएर घाटा छैन। यदि कहीँ कतै कमी कमजोरी भएको भए, पुराना त्यो कमी कमजोरी भएको भए त्यसलाई संशोधन गर्नुपर्छ भन्ने म मान्यता राख्दछु म्याडम। किनभने हिन्दूले कसैलाई पनि अनि जबरजस्ती हिन्दू बन भने भन्दैन, तर हिन्दूलाई जबरजस्ती क्रिस्चियन बनाएर चर्च खोलिदिएर पैसा ल्याएर चर्च बनाएर जबरजस्ती घोकिराएर लैजान पाइँदैन। नेपाल चाहिँ नि वास्तवमा नेपालको पहिचान संरक्षण गर्नको लागि हिन्दू राष्ट्र चाहिन्छ। त्यसै कारणले गर्दा संविधानको धारा 4 मा को विषयकोमा धर्म निरपेक्षता र मान्दै आएको सनातन संस्कृति बिचको जो सम्बन्ध छ, एकातिर संविधानमा धर्मनिरपेक्षताको कुरा गर्ने, त्यसैमा तल व्याख्यामा धर्म संरक्षणको कुरा पनि गर्ने, मान्दै आएको सनातन संस्कृति भनेर लेखिदिने, जनतालाई छारो हालिदिने। यता मान्दै आएको सनातन संस्कृति भने सनातन संस्कृति भनेको आदिकालदेखि मान्दै आएको वैदिक सनातन संस्कृति हो, तर सनातन संस्कृति पनि लेखिदिने, निरपेक्षता लेख्ने, संरक्षणको कुरा पनि गर्ने, अनि निरपेक्षको कुरा पनि गर्ने, सापेक्षको कुरा गर्ने, त्यो गर्न पाइँदैन। त्यसै कारणले गर्दाखेरि यी दुईटा बिचमा संविधानको धारा 4 मा व्याख्या र संविधानको धारा 4 को मा चाहिने त्यसको चाहिने मूल मर्मत्व चाहिने बाजियो भनेर मैले चाहिने त्यहाँ सर्वोच्चमा रिट हालेको छु। संविधानमा धारा 4 मा के लेखिएको छ त भन्यो भन्दा नेपाल राज्य नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर संविधानको धारा 4 मा यहाँ लेखिएको छ म्याडम। अब तल स्पष्टीकरण भने के लेखिएको छ त भन्दा यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झाउनु पर्छ भने तल पोजिटिभ लेख्यो, माथि निरपेक्ष भनेर अनि निरपेक्षको कुरा गर्यो, तल सापेक्षको कुरा गर्यो, अनि धर्म के अरे हिन्दू राष्ट्रको कुरा नि गर्ने, अनि चाहिँ नि धर्मनिरपेक्षताको कुरा पनि गर्ने, र दुइटै बिचमा बाजिएको छ संविधान, आफैमा बाजिएको छ संविधान। किन निरपेक्ष चाहिँ नि भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको कुरा नि गर्ने, र सनातन भन्ने शब्द कस्तो हो त भन्दा सनातन भन्ने शब्द क्रिस्चियनमा नि छैन, क्रिस्चियनमा नि छैन र बुद्धिस्टमा पनि छैन। सनातन यस्तो शब्द हो कि आदि सनातन केवल हिन्दूले हिन्दू शब्दसँग, हिन्दूको हिन्दू राष्ट्र र हिन्दू शब्दसँग जोडिँदै आएको हो। त्यो सनातन कालदेखि नै हिन्दू यो चाहिने सभ्यता र संस्कृतिको आर्यकालीन समाजदेखिको त्योभन्दा अगाडिदेखिको आदिकालदेखि नै सनातन शब्द चाहिने यहाँ हिन्दू शब्दसँग जोडिएर आएको छ। त्यसै कारणले गर्दा सनातन शब्द हिन्दूहरूको प्यारो शब्द हो। हिन्दूसँग नङ र मासुको सम्बन्ध छ सनातन शब्दसँग। सनातन शब्द नै हिन्दू राष्ट्र हो, वैदिक सनातन धर्म हो। वैदिक सनातन धर्म भनेको नि हिन्दू राष्ट्र हो। र यी दुईटा बिचमा यो धाराको, यो संविधानको यो दुईटा व्याख्या र संविधानको मूल धारा बिचमा तादात्म्यता, एकरूपता, समन्वय अनि सहकार्य मेलमिलाप भएन। यसलाई चाहिँ नि यो वास्तवमा वैदिक सनातन धर्मै हो, निरपेक्षता होइन। हिन्दू राष्ट्र मानेको छ संविधानले, यो चाहिँ नि धर्मनिरपेक्षता होइन, धर्म सापेक्षता हो। धर्म सापेक्षता अर्थात् वैदिक सनातन धर्म हो, नेपाल हिन्दू राष्ट्र हो संविधानले मानेको छ भनेर मैले चाहिँ रिट निवेदन सर्वोच्चमा हालेको थिएँ।
जस्तै यहाँले भन्दाखेरि यो हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्ने कि धर्म सापेक्ष राष्ट्र हुनुपर्ने, कहाँ यहाँहरूको चाहना र यहाँहरूको माग अथवा उद्देश्य चाहिँ के हो त? के कायम हुनुपर्छ भन्ने हो?
वैदिक धर्म सापेक्षता भनेकै हिन्दू राष्ट्र हो। केही थोरै तात्विक केही कुराहरूमा
धर्म सापेक्ष मात्र नभइकन यहाँले चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हो।
वैदिक सनातन हिन्दू राष्ट्र भनेर मैले चाहिँ मेरो रिटमा वैदिक सनातन हिन्दू राष्ट्र अर्थात् हिन्दू राष्ट्रै हो भनेर मैले माग गरेको छु। रिटमा सर्वोच्चमा मैले जुन दायर गरेको रिट छु त्यसमा चाहिँ मागेको छु, यो व्याख्यान मिलेन भनेर मैले जुन मुद्दा दर्ता गराएको थिएँ त्यो सर्वोच्चले मुद्दा दर्ता पनि गर्यो। दर्ता गरिसकेपछि हाम्रो र अनि अग्राधिकार पनि दियो। 60 जना वकिल साहबहरू हुनुहुन्छ यसमा चाहिँ नि वकालतनामा हाल्ने हाम्रो वकिल साहबहरू र त्यसमा चाहिँ नि वरिष्ठ वकिल साहबहरू हुनुहुन्छ। अनि
हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ।
हुन्छ म्याडम, हस्।
दर्शक पनि अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शक मित्र, तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तु लगायतका अन्य हाम्रो जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न आयामहरूमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र आज हामी विशेष गरी यो धर्मनिरपेक्ष र धर्म सापेक्ष यो जुन विषयमा विवादहरू भइरहेको छ पछिल्लो समय, यसमा चाहिँ रिट दायर गर्ने अथवा यसमा असन्तुष्टि गर्ने यो क्रम पनि बढिरहेको छ र यो सम्बन्धमा चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, कायम हुनुपर्छ भनेर पनि कतिपय व्यक्तित्वहरू यसको लागि चाहिँ लडिरहनु भएको छ, कानुनी रूपमा पनि यहाँहरू वकालत गर्दै आउनुभएको छ र यस विषयमा केन्द्रित रहेर वास्तवमा धर्म के हो, धर्मको वास्तविक अर्थ अथवा विराट अर्थ के हो र के चाहिँ हुनुपर्छ, वास्तवमा हुनुपर्ने के थियो, के हुनुपर्छ र किन लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामीले आजको कुराकानी गरिरहेका छौँ। र आजको कुराकानीका लागि हामीसँग रहनुभएको छ धार्मिक अभियन्ता गुरु तुलसीराम पोखरेल। उहाँ ज्योतिष पण्डित हुनुहुन्छ र साथसाथै धार्मिक र साहित्यिक पुस्तकका लेखक पनि हुनुहुन्छ। उहाँले धेरै धेरै पुस्तकहरू पनि लेखिसक्नु भएको छ र साथै उहाँ नेपाल गृहस्थ धर्म सेवा सदन नामक संस्थाको अध्यक्ष पनि रहनुभएको छ। उहाँ यो विभिन्न धार्मिक अभियानमा उहाँ अगाडि लडिरहनु भएको छ, अगाडि मतलब अग्रस्थानमा हुनुहुन्छ र साथसाथै उहाँले पछिल्लो समय यो वैदिक सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर उहाँले यो रिट पनि दायर गर्नुभएको छ अदालतमा र उहाँको असन्तुष्टि के हो, बुझाइ के हो, वास्तवमा हुनुपर्ने के हो लगायतका विषयवस्तुमा केन्द्रित रहेर यो मुद्दा के कस्तो अवस्था रहेको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामीले कुराकानी गरिरहेका छौँ। हामी विश्रामपछि फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद म्याडम।
जस्तै यहाँले भन्नुभयो यो मुद्दा पनि यहाँले असन्तुष्टि व्यक्त गरेर कुनै पनि राष्ट्रको धर्म हुनुपर्छ र यो नेपालको धर्म भनेको वैदिक सनातन हिन्दू राष्ट्र जुन पहिलादेखि नै एउटा हिन्दू राष्ट्रको रूपमा यो चिनिएको थियो र यो धर्मनिरपेक्ष भन्ने यो उल्लेख गर्नु संविधानमा यो गलत छ भनेर भन्नुभएको छ होइन।
हजुर हजुर
यसप्रति यहाँ लगायत अन्यको पनि असन्तुष्टि छ र यहाँले चाहिँ यसमा चाहिँ एकल रूपमा चाहिँ यहाँले मुद्दा पनि दर्ता गर्नुभएको छ जसको चाहिँ यो अगाडि बढिरहेको छ।
ओ छ हजुर, एकल रूपमा गरेको छु।
र यहाँले हजुरले दर्ता गर्नुभएको यो परमादेश होइन सम्बन्धित मुद्दामा चाहिँ सर्वोच्च अदालतले कहिले चाहिँ अग्राधिकार दियो अथवा चाहिँ यसको कसरी अगाडि बढिरहेको छ, यसको अवस्था अहिले कस्तो छ?
हजुर हजुर। यो मुद्दामा 2078 साल फागुन 18 गतेको दिनमा रोज 4 को दिनमा चाहिँ यो अग्राधिकार दिएको छ म्याडम। यो चाहिँ मुद्दा अगाडि बढ्यो।
यहाँले चाहिँ के भनेर त्यहाँ यहाँले दर्ता गराउनु भएको थियो सर्वप्रथम चाहिँ?
मैले संविधानको धारा 4 को जुन माथि निरपेक्ष लेख्ने, तल चाहिँ नि स्पष्टीकरणमा सनातनदेखि मान्दै आएको धर्म संरक्षणको अनि कुरा पनि उठाउने, संविधान आफैमा निरपेक्षता र सापेक्षता बाजिएको कारणले गर्दा यो दोहोरो चरित्र देखियो।
दोहोरो चरित्रको देखियो कि कस्तो?
अनि हिन्दू राष्ट्रको कुरा नि उठाए जस्तो गर्ने, अनि उसलाई नि ठिक, उसलाई नि ठिक्क, उसलाई नि ठिक्क, दुवैतिर ठिक्क बनाएर अनि चाहिँ त्यो गराइयो कि स्ट्यान्ड पोजिसन लिनु पऱ्यो संविधानले।
उसलाई पनि ठिक्क, उसलाई पनि ठिक्क गरेको जस्तो हो कि?
संविधान आफैमा बाजियो, संविधान बाजिएको कारणले गर्दा
संविधानले यहाँले जुन एउटा एकातिर चाहिँ जुन स्ट्यान्ड पोजिसन भनेर जुन भनिरहनु हुँदाखेरि चाहिँ होइन एउटामा चाहिँ केन्द्रित भएर हुनु पर्यो भनेर यो चाहिँ निरपेक्ष नै भन्ने भयो भनेदेखि चाहिँ के हुन्छ त?
हजुर
तल त्यो उल्लेख नगरिकन
तल निरपेक्ष भएदेखि तल चाहिने तल व्याख्यान गरिरहन आवश्यक थिएन।
थिएन अथवा त्यो गर्दाखेरि व्याख्या नगरेर निरपेक्ष राख्दा चाहिँ हुन्छ?
अर्थात् व्याख्यान माथि निरपेक्ष लेखेर तल चाहिँ निरपेक्षलाई पुष्टि गर्ने व्याख्या गरिदिएको भए हुन्थ्यो। तल चाहिँ सापेक्षताको व्याख्या गरेको छ, माथि निरपेक्ष कुरा गरेको छ, आफैमा बाजियो।
मेरो भनाइ चाहिँ यहाँले जुन निरपेक्ष भनेर तलका कुराहरूलाई चाहिँ उल्लेख नगर्दाखेरि चाहिँ यहाँको सन्तुष्टि हुने कि हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने हुने?
होइन होइन, म त हिन्दू राष्ट्र हुनुपर्छ, माथि निरपेक्षलाई अब मैले चाहिँ मेरो रिटमा परमादेश माग्छ,
तलको यहाँले भन्नु जुन तलको व्याख्या गरिएको छ त्यो अनुसारको चाहिँ माथि उल्लेख हुनु पर्यो,
माथि हुनुपर्छ। तल अनुसारको जो तल लेखिया छ नि, माथि अनुसारको तल होइन, मैले तलको व्याख्या अनुसारको माथि हुनुपर्छ, निरपेक्षता खारेज हुनुपर्छ।
माथि अनुसारको चाहिँ तल लेखिनु भन्दा पनि।
माथि चाहिने जुन माथि सापेक्षता वा वैदिक सनातन धर्म लेख्नुपर्छ। परमादेशद्वारा सर्वोच्च अदालतले आदेश दिनु पर्यो प्रतिनिधि सभालाई यो संविधान संशोधन गर भन्नु पर्यो कि चाहिने अनि जनमत सङ्ग्रहमा जा भनेर भनिदिनु पर्यो। मेरो माग त्यही हो र ती दुईटामा त्यो मेरो माग दाबी त्यही छ। र संविधान आफैमा बाजीको हुनाले सर्वोच्च अदालतले पनि त्यो गर्नुपर्छ भन्ने मलाई विश्वास छ। चाहिँ नि गर्ला अनि सर्वोच्च अदालतले उचित र अनुचित ठहर्याउनु पर्यो। यो मुद्दामा चाहिँ नि अग्राधिकार दिएको छ अनि यो अग्राधिकार चाहिँ नि मन्त्री परिषदले 15 दिनभित्रमा त्यसको चाहिँ नि जवाब पठाउनु भनेर यहाँ बताएको छ। फागुनको 18 गते रोज 4 को दिन चाहिँ नि यो चाहिँ नि श्री प्रकाशमान सिंह राउतको इजलासले अनि गरेको आदेश हो।
अनि यसमा चाहिँ नि
यहाँ चाहिँ हजुर एक्लै हुनुहुन्छ कि अन्यको पनि साथ सहयोगहरू छ, कस्तो छ?
होइन, म यो मुद्दामा रिट निवेदक म हो। यसमा चाहिँ नि सर्वोच्च अदालतको सबैभन्दा वरिष्ठतम वरिष्ठ 95 वर्षीय कृष्ण प्रसाद भण्डारी समेत रमनजी हुनुहुन्छ। अनि त्यसपछि गएर हाम्रो ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। अनि त्यसपछि गएर तीर्थ बसौला सर पनि हुनुहुन्छ लगायत। अनि हाम्रो यो मुद्दामा पछिल्लो मुद्दामा बालकृष्ण नेउपाने सर पनि बहस गर्नुभएको छ, सुरेन्द्र भण्डारीले पनि बहस गर्नुभएको छ। अनि त्यसपछि अब म आफै रिट निवेदक मैले पनि बहस गरे हो। अनि हाम्रो रामबहादुर शाहीले गर्नुभएको छ, सुमनराज आचार्यले गर्नुभएको छ लगायत वरिष्ठ र ठिकै मध्यम खाले वकिलहरू लगायत लगभग यो मुद्दामा 20-25 जना त वरिष्ठै हुनुहुन्छ, 60 जनाको वकालतनामा छ। उहाँहरूले चाहिँ नि अनि दिनुभएको छ।
यहाँ चाहिँ अधिवक्ताहरूको मात्रै समूहले गर्नुभएको छ कि अरू पनि यसमा चाहिँ समावेश हुनुभएको छ?
होइन, बहस गर्ने हामी वकिलहरू छौँ। अब यसमा चाहिँ नि हामीले खर्च सर्च कसैसँग, म गुरु भएको नाताले मैले कसैसँग कालीगण्डकी डाइभर्सनको सम्बन्धमा पनि मैले जुन चाहिँ नि अन्तरिम आदेश भयो त्यसमा मैले कसैसँग एक रुपियाँ मागिनँ, मेरो आफ्नै खर्चबाट मैले गरेँ र अहिलेसम्म त आइरहेको छ। अहिले यसो सम्बन्धमा नि मैले चाहिँ नि रिट निवेदक म भएको हुनाले मैले कसैसँग पैसा माग्दा नि माग्दिनँ, मैले कसैलाई गर्दा नि गर्दिनँ। जति दुःख हुन्छ, जति सामना गर्नुपर्छ, जे गर्नुपर्छ म अगाडि खर्च पर्चदेखि लिएर अनि वकिल साहबहरूलाई सन्तुष्ट गराउनेदेखि लिएर म सबै आफै एक्लै गरिरहेको छु।
त्यसो भए यसमा चाहिँ यो कतिको प्रभावकारी हुने देख्नु भएको छ यसलाई, हजुरको यो मुद्दा?
म्याडम हजुरले भन्नुभयो, मलाई लाग्छ छातीमा हात राखेर न्यायाधीशले यो विषयमा निर्णय गर्नुपर्छ, व्याख्या गर्नुपर्छ। वकिल साहबले पनि छातीमा हात राखेर बहस गर्नुपर्छ। भोलिको सभ्यता संस्कृति हामीले अनि हाम्रो कमजोर बनाउने कि अनि हामी चाहिँ नि स्ट्रङ हुने कि विश्वको एकमात्र हिन्दू राष्ट्रलाई बचाउने कि नबचाउने कि अनि हामी कसरी हाम्रो सभ्यता संस्कृति संरक्षण गर्ने त्यो विषयमा एकदमै चाहिँ लचक भएर निर्णय गर्नुपर्छ र निर्णय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यदि अनि संविधानको भावना विपरीत, संविधानको चाहिँ नि मूल मर्म विपरीत त्यस्तो किसिमको निर्णय चाहिँ नि भयो भने यो चाहिँ नि त्यसलाई चाहिँ नि त्यो मान्ने पनि हुँदैन। किनभने संविधानमा त्यसरी बाजीको अवस्थामा र नेपाली जनताको माग बमोजिम धर्मनिरपेक्षता चाहिँ नि हुनु हुँदैन, धर्मसापेक्षता वैदिक सनातन हिन्दू संस्कृति हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्दा भन्दै पनि पहिला निरपेक्षता राखियो, रातारात चेन्ज गराइयो संविधानमा र अहिले पनि त्यो हुन्छ भने नहुँदा नहुँदै पनि कहाँ नहुँदा त्यस्तो भयो।
यो चाहिँ नेपालीको चाहना नहुँदा नहुँदै पनि यो कायम भयो भनेर।
तर अहिलेको संविधानमा जुन मैले रिट हालेको छु त्यो रिटको सुनवाई भएन र त्यो भयो भने त्यो हामीले जसले निर्णय गर्छ उसलाई मात्रै घात होइन, यहाँका सबै नेता, समाजसेवी, धार्मिक मान्छे सबैलाई घाटा छ। कुनै एउटा चाहिँ झुन्ड बोकेर हिँड्ने, म त धार्मिक हो, ए यो त धार्मिक मान्छे हो, यो झुन्ड बोकेर हिँडिया छ, एउटा समूह बोकेर हिँडिया छ, धर्मको लागि हिँडिया छ भनेर भन्ला मलाई कसैले, तर यो मेरो लागि मात्रै घाटा होइन। म आज मिडियामा म्याडमसँग बोलेको छु, 10 वर्ष पछाडिको नेपाल र अहिलेको नेपालमा कतिको फरक पर्छ त्यतिखेर थाहा हुन्छ। किनभने अहिलेको नेपाल चाहिँ नि यस्तो भयो कि हाम्रो सभ्यता संस्कृतिमाथि चाहिँ प्रहार पनि भयो, उच्छृङ्खल बनिरहेको छ। यो धर्मको वैदिक नियमको यो आचरणको सनातन धर्म सनातन संस्कृतिलाई संरक्षण गर्नको लागि नै हो, कसैको लागि होइन। मुस्लिम धर्म संरक्षणको लागि हो। हामीले चाहिँ नि यहाँ भएका चाहिँ नि जति बुद्धिस्टहरू हुनुहुन्छ उहाँहरूको धर्म संस्कृति सभ्यता संरक्षणको लागि हो, सबैको लागि, सम्पूर्ण यहुदीदेखि लिएर जति जति अरू अरू चाहिँ यहाँ हुनुहुन्छ नि, यहाँ आउनुहुन्छ नेपालमा गैर नागरिकता लिएर बस्नुभएको छ, उहाँहरूको धर्म संस्कृति संरक्षण गर्नको लागि नै हिन्दू राष्ट्र चाहिएको हो। हामीले हिन्दूहरूले कसैलाई पनि हस्तक्षेप गर्दैनौँ, हामी हिन्दूहरूले चाहिँ नि कसैलाई नराम्रो गर्दैनौँ, हामीले अरूलाई जबरजस्ती हामी कहाँ आऊ भनेर पनि हामी भन्दैनौँ, तर आफ्नो धर्म संस्कृति राम्रोसँग मनाउनु, सभ्यता र संस्कृतिको संरक्षण गर्नु भनेर हामी हिन्दू भन्छौँ। तर त्यो हुन पाएको छैन। जबरजस्ती लड्छन्, मान्छेलाई जबरजस्ती चाहिने त्यो गराएछन्, अनि क्रिस्चियन बनाएछन्, धर्मान्तरण गरेछन्, धर्म परिवर्तन गरेछन्। धर्म भनेको के हो भने त्यसको परिभाषा छैन। अनि चाहिने जानेर पनि कोही क्रिस्चियन भएको छन्, नजानेर पनि क्रिस्चियन भएको छन्। ए धर्म हिन्दू धर्ममा विभिन्न विकृति ल्याइदिएका छन्, छुवाछुत छ अरे हिन्दू धर्म। हिन्दू धर्म कहाँ छुवाछुत छ? हिन्दू धर्म विशाल छ, विशाल छाती छ। त्यो जुन मान्छेले छुवाछुत गर्छ हिन्दू धर्ममा, जसले हिन्दू धर्म नराम्रो हो, हिन्दू धर्म नराम्रो हो भनेर भन्छ, त्यो चाहिँ नि उसले नबुझेर भनेको।
वेदमा कहीँ छैन।
त्यो चाहिँ केही अल्पसङ्ख्यक मात्रै छन्, त्यस्ता भन्नेहरू चाहिँ कमै छन्, नबुझ्नेहरू त्यो अल्प ज्ञानको कारणले केहीले भने होलान् भन्ने यहाँको मान्यता।
हो, केहीले चाहिँ भने तिनीहरूले सङ्कुचित भावनाले स्वार्थमा, शास्त्रमा छैन, शास्त्रमा त्यस्तो छैन।
तर शास्त्रमा त्यस्तो छैन, शास्त्रमा उल्लेख छैन भन्ने यहाँको भनाइ।
हामी हिन्दूहरू जति छौँ, म अहिले यहीँबाट आह्वान गर्छु, जति पनि हिन्दूहरू त्यस्तो डर, त्यस्तो लोभ लालचामा फसेर धर्मान्तरण गर्नुभएको छ भने आउनुहोस्, welcome. तपाईँहरूलाई मैले सबैलाई चाहिँ नि एउटै थलोमा राख्छु। तपाईँहरू यदि चाहिँ नि नियम सदाचार नैतिकता आचरण गर्नुहुन्छ भने मैले ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैलाई मैले जनै पनि लगाइदिन्छु। यहीँबाट आह्वान गर्छु, जनै पनि लगाइदिन्छु। त्यसको नियम पनि म हजुरहरूलाई बताउँछु। कोही भेदभाव छैन। भगवान्को दृष्टिमा सबै पहिला जन्मजातमा पहिला ब्राह्मण थिए, ब्राह्मण थियो जन्ममा आएको सबै ब्राह्मण हो, कोही पनि एउटा ब्राह्मण होइन। त्यो ब्राह्मणबाट जन्म भएकोलाई पछि धर्मान्तर विभिन्न किसिमको धर्म ब्राह्मण क्षेत्री वैश्य शूद्र आदि इत्यादि बुझ्नको लागि, चिन्नको लागि थरहरू कर्म आदि इत्यादिको कर्मको आधारमा त्यसरी गरियो।
कर्मको आधारमा।
ब्राह्मण क्षेत्री विषम शूद्राणाम च परम तप कर्माणि परिव्यक्तानि स्वभाव परभय गुण, गीताको श्लोक हो यो, यसरी बताएको छ। यो चाहिँ काम बुझ्नको लागि त्यसले बनाएको हो। त्यस कारणले गर्दा हिन्दू धर्मले कसैलाई नोक्सान पार्दैन, त्यसै कारणले गर्दा डराउनु पर्दैन। हाम्रो नेताहरू, प्रधानमन्त्री, राष्ट्रपति कोही पनि डराउनु पर्दैन। तपाईँहरूलाई धर्मनिरपेक्षता फालेर हिन्दू राष्ट्र बनाउँदैमा कुनै घाटा छैन। तपाईँहरूले धर्मलाई बेच किनबेच गर्ने माध्यम नबनाइदिनु होला। गुरुहरू सोझो हुनुहुन्छ, गुरु सन्त महाराजहरू सोझो हुनुहुन्छ, मठाधीशहरू सोझो हुन्छ, जे गरिनुहुन्छ पैसामा साटिनुहुन्छ धर्म भनेर सभ्यतामाथि प्रहार गर्ने काम नगर्नु होला। हिन्दू राष्ट्र चाहिने संविधानमा लेख्नु भएन, त्यसको लागि युद्ध भइरहेछ। यही कारणले गर्दा अराजकता फैलिरहेको छ, अशान्ति फैलिरहेको छ। भइरहेको अशान्तिलाई नेताकै कारणले गर्दा, नेपालको नेताहरूको कारणले गर्दा अशान्ति फैलाउने काम नेताले गरेका छन्। यी नेताहरूकोमा सद्बुद्धि जाओस्। मैले त अरू के हो, नेपाल माताले उहाँहरूलाई सद्बुद्धि दिएर राम्रो निर्णय गर्यो। राष्ट्रियताको सवालमा निर्णय गर्दाखेरि सबै बसेर सही निर्णय गर्नुपर्छ। संविधान निर्माणको बेलामा जनताको भावना आवाजलाई बुझ्नु पर्थ्यो। एकलौटी रूपमा पेवा हो यो मेरो भनेर लगेर खोस्टो संविधान फालिदिएर हुन्छ? जनताको भावना त्यहाँ छ कि छैन, मुखरित भएको छ कि छैन, त्यो संविधानभित्र कस्तो किसिमको भावना छ? कसैको एउटा पार्टीको व्यक्तिगत स्वार्थमा, एउटा पार्टीको स्वार्थमा संविधान बनाउने, भोलि गयो एउटा अर्को पार्टी जन्मेला अर्को पार्टीको स्वार्थमा अर्को संविधान बनाउने, अनि विभिन्न किसिमका पार्टीहरूको स्वार्थमा स्वार्थको हित अनुकूल किसिमको संविधान बनाउने, यस्तो प्रवृत्तिले नेपाली जनतामाथि ठुलो घात भएको छ। संविधान चाहिँ नि बनाउनुपर्छ। देशकाल परिस्थिति, भौगोलिक अवस्था, देशको अवस्था सबै हेरेर मिलेर संविधान बनाउनुपर्छ। संविधान भनेको लिखित र अलिखित हुन्छ, दस्तावेज हो एउटा। संविधान चाहिँ नि त्यसै संविधानमा जे पनि लेखेर संविधान ठुलो बनाउँदैमा देशको विकास हुने र परिवर्तन हुने पनि होइन। र त्यो त्यसै कारणले गर्दा संविधान भनेको त एउटा दस्तावेज हो, हामीले मान्ने कुरा हो। चोरलाई, एउटा चोर हुन्छ, त्यो चोरलाई पर्खाल के काम, भत्काएर पर्खाल, भत्काएर त्यसको अर्को घरभित्र पसेर खुकुरीले मान्छेलाई काट्न सक्छ। संविधान पनि एउटा पर्खाल हो। त्यो पर्खाललाई चाहिँ नि जनताले मान्दिएन भने त्यो संविधान त भङ्ग हुन्छ। त्यसै कारणले गर्दा संविधानको उचित संविधान किसिमको देशको परिस्थिति र भौगोलिक अवस्था, धर्म, संस्कृति, रीतिरिवाज, माग, आन्दोलनको माग सबैलाई सम्बोधन हुने किसिमको संविधान बनाउनुपर्छ। अहिले नेपालको यो संविधान छ, हेर्नुहोस्, यो संविधानमा यो संविधानको कुनै कार्यान्वयन छैन। हेर्नुहोस् म्याडम, यो संविधान अहिले छ, यो संविधानको कार्यान्वयन भनेको 10% 15% पनि भएको छैन। मैले यही मिडियाबाट भने यो संविधानमा चाहिँ नि अनावश्यक कुराहरू लेखेर नेपाली जनतालाई भ्रम छर्ने काम पनि गर्नु हुँदैन। किनभने संविधान बनाउने हो नेपाली जनताको लागि बनाउने, कुनै व्यक्तिगत पार्टीको लागि बनाउने होइन। त्यसै कारणले गर्दा धर्मनिरपेक्षता त्यहाँदेखि संविधानमा चाहिँ जुन व्याख्या भएको छ गैर संवैधानिक, गैर कानुनी छ, संविधान आफैमा बाजिएको छ। म त्यो भन्न चाहन्छु।
जस्तो अब यो हजुरको मुद्दाको अब यो कसरी अगाडि बढ्ने देख्नु भएको छ यहाँले होइन, यसको परिणाम कस्तो चाहिँ अपेक्षा गर्नुभएको छ र यसको यहाँले भने जस्तो परिणाम भएको खण्डमा चाहिँ त राम्रै भयो, नभएको खण्डका त्यस पछाडिका आगामी यहाँको योजनाहरू के छ त?
म्याडमले चाहिँ नि राम्रो प्रश्न सोध्नुभयो। अब यो मुद्दा चाहिँ नि अब अग्राधिकार पाएको छ। 15 दिनभित्रमा नेपाल सरकारले यो मुद्दाको जवाफ चाहिँ नि पठाउँछ।
नेपाल सरकारले 15 दिनलाई यहाँ निर्णय दिएको छ।
15 दिन भन्नाले यस गते
अहिले फागुनको 18 गतेबाट अनि 15 दिनको निर्णयमा नेपाल सरकारले जवाफ सर्वोच्च अदालतलाई पठाउनु पर्यो।
भनेपछि अब लगभग चैत्रको कति गतेलाई छ?
15 18 भनेपछि 15 दिन भनेपछि 15 दुना 30 भनेर भनेपछि यही 2 गतेसम्म भनौँ कति 15 दिनको पठाएको छ। अलिकति समय उ गर्ला, 15 दिनभित्रको भनेर पठाएको छ।
त्यस पछाडिको आगामी चरणहरू भन्नुहोस् न।
त्यसपछि अब सरकारले कस्तो जवाफ पठाउँछ, त्यसपछि तारिक अनि भइसकेपछि पेशी तोक्ने काम हुन्छ, अनि बहस हुन्छ। बहसबाट चाहिँ नि अब बहसमा वकिल साहबहरूले पनि बहस गर्नुहुन्छ, त्यसमा न्यायाधीश र वकिल साहबहरूको र कानुनी र संवैधानिक निर्णय आउँछ भन्ने मलाई विश्वास छ। सर्वोच्च अदालतले यो मुद्दामा सही निर्णय लिन्छ भन्ने विश्वास छ। र मैले मेरो रिट निवेदन अनुसार सर्वोच्च अदालतले कानुन संशोधन गरेर नेपाल सरकारलाई यहाँ वैदिक सनातन धर्म वा धर्मनिरपेक्षता खारेज गर भनेर निर्देशन दिन पनि सक्छ। अर्थात् त्यो नभएर जनमत सङ्ग्रहको लागि चाहिँ नि यो संशोधन गरेर अनि जनमत सङ्ग्रहमा जान भनेर त्यो पनि भन्न सक्छ, हिन्दू राष्ट्रको सम्बन्धमा त्यो पनि दिन सक्छ। अर्थात् यो नभएर व्याख्या गरेर, सङ्कुचित व्याख्या गरेर सर्वोच्चमा यो मुद्दालाई विलिन गराउने चलखेल पनि हुनसक्छ। मैले यो तिनवटा कुरा भनेको छु, तिनवटामा एउटा हुन्छ अवश्यमेव। यी तिनवटामा मलाई विश्वास छ यो मुद्दामा सही निर्णय दिनुपर्छ सर्वोच्च अदालतले, जसको बेन्चमा परे पनि हाम्रो धर्म गल्तीलाई सच्याउनु पर्छ।
गल्तीलाई सच्याउनुपर्छ र वास्तविकतालाई बुझ्नुपर्छ भन्ने यहाँको आशय हो।
हो, गल्तीलाई सच्याउनु पर्छ, वास्तविकतालाई चाहिँ नि बुझ्नुपर्छ र हाम्रो सभ्यता र संस्कृति, हाम्रो धर्म, राष्ट्र, हाम्रो वैदिक वाङ्मय जुन छ विश्वमा अतुलनीय वाङ्मय, विश्वमा कसै कुनै वाङ्मय छैन यस्तो, अरू लालायित छन् हाम्रो वाङ्मयप्रति, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यताप्रति लालायित छौँ। हामीले हाम्रो धर्म संस्कृति, हाम्रो सभ्यतामाथि हामीले कमजोर बनाइरहेका छौँ। सबैभन्दा ठुलो सम्पत्ति, धन सम्पत्ति भनेको चाहिँ नि सभ्यता हो, हाम्रो पर्यावरण हो। हामीले हिन्दू धर्मको कुरा नि उठाउँछौँ, हिन्दू धर्मनिरपेक्षताको कुरा नि उठाउँछौँ, विभिन्न किसिमको उठाउँछौँ, तर धर्मको माध्यमबाट पर्यटक भित्र्याएर नेपाललाई अनि आर्थिक रूपमा समृद्ध बनाउन सक्छौँ हामी। काली नदी छन्, शालिग्राम बग्ने नदी, त्यत्रो नदी हाम्रो पाप पखाल्ने सभ्यताको धरोहर, त्यस्तो नदीलाई चाहिँ नि डाइभर्सन गरेर लगेर अनि चाहिँ नि तिनाउमा खसाल्ने भनेर जुन योजना ल्याइयो त्यो चाहिँ नि पनि एकदमै गलत थियो। किनभने त्यसबाट त हामीले डुङ्गाहरू पारवाहन गरेर विश्वका 2 अरब हिन्दूहरूको केही नसके पनि 3% ल्याए पनि त्यहाँका जनताहरूको आर्थिक उन्नति बढेर त्यहाँका चाहिँ नि समृद्ध चाहिँ नि हुन्थ्यो। नेपालको आर्थिक जुन वृद्धि दरमा त्यो काली गण्डकीलाई समुचित ढङ्गले परिचालन गरेर लैजान सक्ने हो भने नेपालको आर्थिक वृद्धि दर म यहीँ भन्न चाहन्छु कम्तीमा पनि 6% चाहिँ आर्थिक वृद्धि दर बनाउन सकिन्छ। धार्मिक पर्यटक भित्र्याएर 6%, 6देखि 10% धार्मिक के अरे आर्थिक वृद्धि दर चाहिँ हामीले बढाउन सकिन्छ।
पर्यटनबाट
त्यस्तो अमूल्य नदी काली नदी, जहाँ शालिग्राम हिन्दूहरूले मान्ने आराध्य देव काली गङ्गा शालिग्राम नदी भएकोलाई त्यसलाई सुकाएर अनि अन्तै डाइभर्सन गर्ने भनेर जुन योजना ल्यायो त्यो पनि धर्म संस्कृतिमाथि ठुलो प्रहार हो। त्यो त्यस्तो किसिमको गर्न पाइँदैन।
यो सबै धर्मनिरपेक्षको कारण नै भइरहेको भन्न चाहनुहुन्छ यहाँले।
धर्मनिरपेक्ष कारणले भएको यो कुरो म्याडमलाई मैले बताएँ। धर्मनिरपेक्ष कारणले गर्दा त्यस्ता त्यस्ता योजनाहरू ल्याइयो, विभिन्न किसिमका योजना ल्याएर अनि हामीलाई त्यस्तो गराउन खोजियो। अब त्यो वास्तवमा काली गङ्गा भनेको आदि प्रयाग नदी हो, काली सभ्यताको संस्कृतिको धरोहर हो। त्यसै कारणले गर्दा काली गङ्गा जुन हामीले पाप पखाल्छौँ त्यो त्यस्ती नदी, त्यस्तो नदीमाथि चाहिँ नि खेलवाड गर्ने, जनतासँग गएर छलफल नगरिकन हुन्न भनेर नगरपालिकाले भनेको छ, प्रदेशले भनेको छ, ठाउँ ठाउँमा भनेको छ, जबरजस्ती गरेर कारणले गर्दा विरोधको बावजुद जुन त्यो कार्यक्रम गर्न खोजियो, यो धर्मनिरपेक्षताको कारणले गर्दा नि त्यो भएको।
विरोधको बावजुद पनि यो अगाडि बढिरहेको छ होइन।
वास्तवमा
यी लगायतका विकृतिहरू भइरहेका छन् भन्न चाहनुहुन्छ।
यी लगायतका विभिन्न विकृति भइरहेको छ। त्यसै कारणले गर्दा हिन्दू राष्ट्र चाहिँ यदि भयो भने त्यस्तो चाहिँ नि हाम्रो जुन सभ्यता संस्कृति धर्म हामीले पाप पखाल्ने नदी मरेपछि त्यहाँ गएर नुहाएपछि हामी पाप जति पखालिन्छ, मरेपछि त्यो नदीमा गएर जल्न पाएदेखि हामी चाहिँ नि मुक्ति प्राप्त गर्छौँ भन्ने हाम्रो पूर्ण विश्वास छ। त्यस्तो नदी र त्यस्तो नदीमा गएर डाइभर्सन गर्न खोजियो र नेपालले विश्व
यसमा पनि यहाँको यो असन्तुष्टि यहाँले गर्नुभएको छ होइन, यस सम्बन्धमा पनि मुद्दा दायर गर्नुभएको छ कि कस्तो?
असन्तुष्टि त्यो छ। हजुर म्याडम, होइन यो सम्बन्धमा मूल काली गण्डकीको मूल मुद्दाको रिट निवेदक म नै हो। म कालीगण्डकीको पाल्पाको रामपुरमा बस्ने मान्छे हो। मूल मुद्दाको निवेदक कालीगण्डकीको डाइभर्सन गर्नुहुन्न भनेर हाल्ने मै हो। अनि अरू साथीहरूले पनि तिनवटा मुद्दा हाल्नुभएको छ, लगाउमा छ।
के छ त्यो सम्बन्धमा चाहिँ के भइरहेछ अहिले?
अब त्यो सम्बन्धमा कालीगण्डकीको पनि मैले तारिक लिइरहेको छु, 30 गते साढा तारिक छ। अब सरकारको जवाफहरू आइसक्यो, त्यो पनि चाँडै नै त्यो फैसला हुन्छ। र विश्वका चाहिने हिमनदीहरूलाई फैसला चाहिने हाम्रो पक्षमा निर्णय हुन्छ, पूर्ण विश्वास छ।
फैसला चाहिँ कस्तो हुने देख्नु भएको छ यहाँले?
पर्यावरणको कुरा छ, नदीको कुरा छ, सबै संस्कार संस्कृतिको कुरा छ।
संस्कार संस्कृतिको कुरा छ होइन?
र जुन तटीय क्षेत्रका जनताले विरोध गर्दा गर्दै अनि त्यो डाइभर्सन ल्याइयो र पानीको अधिकार विश्वको र अन्तर्राष्ट्रिय कानुनअनुसार पानीको अधिकार त्यहाँका वरिपरिका बासिन्दाहरूले जसले पहिला उपभोग गर्यो त्यसैको हुन्छ। र पानी डाइभर्सन गर्ने सम्बन्धमा हिमनदीलाई हिमालबाट बगेर आएको नदीलाई डाइभर्सन गर्न पाइँदैन अन्तर्राष्ट्रिय कानुनअनुसार। किनभने अन्तर्राष्ट्रिय यो विश्व नेपालले पनि सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ। हिमनदी यस्तो संवेदनशील हुन्छ कि त्यसै कारणले गर्दा हिमनदीलाई डाइभर्सन गर्न पाइँदैन। काली नदी हिमनदी हो, हिमालबाट बगेर आएको नदी हो। त्यो जताबाट प्राकृतिक रूपमा बगेर गएको छ त्यसलाई त्यतै लैजानुपर्छ, दायाँ बायाँ गर्न पाइँदैन। दायाँ बायाँ गरियो भने त्यो सबै कुरा बिग्रन्छ, मूलहरू सारा सुक्छ। हिमनदीको कारणले गर्दा नि हाम्रो टाढा टाढासम्म नवलपरासीसम्म माथिबाट आएको काली नदीको कारणले गर्दा मूलहरू चाहिँ नि प्रभाव भइरहेको छ। यदि त्यो नदी चाहिँ नि माथिबाटै चाहिँ नि रामदीबाटै हामी डाइभर्सन गर्न लायौँ भने त तलतिरको मूलहरू सारा सुक्छ, उजाड मरुभूमि हुन्छ। अनि विभिन्न किसिमका पर्यटक भित्राउने कुरा नि हुन्न। त्यहाँ विभिन्न किसिमका माछा व्यवसाय गर्नेहरू छन्, बोटेहरू छन्, डुङ्गा तार्नेहरू छन्। अनि त्यसका मूलहरू, त्यसका तटपटका समथर भूभागहरू सारा मरुभूमिकरण हुन्छ र हामीलाई ठुलो नोक्सान हुन्छ, हाम्रो
त्यहाँ रहने जीवजन्तु लगायतका सबैलाई त्यसले चाहिँ असर गर्छ, घात गर्छ।
घाटा पार्छ, असर गर्छ, घात गर्छ, असर गर्छ, घाटा पर्छ। त्यसै कारणले गर्दा कालीगण्डकी पनि डाइभर्सन गर्नुहुन्न। धार्मिक नेपालका धार्मिक र नदीहरू जहाँ आस्था र का धरोहर छन् तिनीहरूमाथि चाहिँ नि डाइभर्सन गर्नु हुँदैन। त्यो अहिले चाहिँ त्यो मुद्दाको पनि जहाँसम्म लाग्छ चाँडै नै चाहिँ नि निर्णय हुन्छ, सर्वोच्चले उचित निर्णय दिन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हाम्रो धर्म संस्कृतिमाथि यसरी चारैतिरबाट प्रहार हुँदै प्रहार हुँदै गइरहेको कारणले गर्दा अनि हामीले चाहिँ नि हिन्दू राष्ट्र हुनुपर्छ, पहिला पनि उठाइरहेको हो, अहिले पनि उठाइरहेका छौँ। हिन्दू राष्ट्र नेपाललाई बनाउनुपर्छ, वैदिक सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर चाहिँ आवाज चाहिँ नि मैले पनि उठाउँदै आइरहेको छु, सङ्घ संस्थाले उठाउँदै आइरहेका छन्।
जस्तै यहाँले धर्म सापेक्ष अथवा हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर केही व्यक्तिहरूले चाहिँ आवाज उठाइरहँदाखेरि केही व्यक्तिहरूको असन्तुष्टि पनि यसमा छ नि। यो चाहिँ विभिन्न अन्य सम्प्रदायहरूको पनि यसमा असन्तुष्टि छ, उहाँहरूले पनि यस्तो हुनु हुँदैन भनेर माग गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ कसरी बुझाउन चाहनुहुन्छ कि यो गर्दाखेरि सबैको कल्याण नै छ भनेर यहाँले कसरी चाहिँ उहाँको असन्तुष्टिलाई कसरी सम्बोधन गर्नुहुन्छ अन्य सम्प्रदायहरूको असन्तुष्टिलाई?
मैले हजुर मुख्य असन्तुष्टिहरू 3-4वटा कुरामा असन्तुष्टि छ। त्यसै कारणले गर्दा धर्मनिरपेक्षता हुनुपर्छ भनेर विभिन्न समूहले भन्नुभएको छ। एउटा हिन्दूले विभिन्न किसिमका छुवाछुत गर्छ, विभेद गर्छ, हिन्दू धर्म खर्चालु भयो, विभिन्न किसिमका चाहिँ त्यो भयो भनेर भन्दै आएका छन् हिन्दू धर्ममाथि। हिन्दू धर्म सङ्कुचित छैन, हिन्दू धर्म चाहिँ व्यापक छ। हिन्दू धर्मले कसैलाई धेरै खर्च गर, कसैलाई चाहिँ नि दक्षिणा धेरै दे, कसैलाई यो गर, मर्दाखेरि यति दान गर त्यति दान गर भनेर भनेको छैन। सक्नेले गर्नुहोस्, नसक्नेले संस्कार गर्नुहोस्, त्यो गर्नु। हिन्दू धर्म महँगो छैन। हिन्दू धर्मको प्रोपोगन्डा, हिन्दू धर्मको विरोधमा जसले आवाज फैलाइरहेको छ, हिन्दू धर्मको एक नम्बरमा हिन्दू धर्म भनेको यस्तो हो, यसले चाहिँ नि खर्च पनि बढी गराउँछ, अनि बाजेहरू आउँछन्, बाजेहरूलाई दक्षिणा पनि धेरै दिनुपर्छ, ज्योतिष कहाँ गयो यति खर्च, पण्डित कहाँ गयो यति खर्च, मर्दा यति खर्च, यो खर्च त्यो खर्च त्यो खर्च छ, नडराउनुहोस्। हिन्दू धर्म संस्कृतिले जसरी हजुरले सक्नुहुन्छ अनि चाहिँ नि कर्म गर्नुहोस्। तपाईँहरू चाहिँ नि हिन्दूभित्रै रहनुहोस्, हिन्दूभित्र जति रहन जति रमाइलो प्रेम सद्भाव, तपाईँ अरू अन्य धर्मान्तरण गरेर अन्य धर्ममा जानुभयो भने तपाईँलाई हुँदैन। तपाईँ अन्य धर्ममा गए पनि कालान्तरमा जीवनमा मरेपछि मैले कुनै गल्ती ठुलो गल्ती गरेको थिइनँ, एउटै मात्र गल्ती गरेँ, धर्मान्तरण गरेँ, म हिन्दू थिएँ, अहिले म क्रिस्चियनमा आएँ, यो भगवान् मलाई माफ गर्नुहोला भनेर तपाईँको सास जाने बेलामा, प्राण जाने बेला तपाईँको आत्माले बोल्छ। तपाईँले आत्माले बोल्दा तपाईँको कस्तो हुन्छ तपाईँले आफैले महसुस गर्नुहोस्।
आफू जन्मेको धर्मले चाहिँ कुनै न कुनै बेलामा आत्मग्लानी, आत्मबोध गराउँछ भन्ने यहाँको मान्यता हो।
हो, आफूले जन्मेको धर्म आत्मग्लानी बोध गराउँछ। अनि हो, स्वधर्म निधनम श्रेय परधर्म भयावह भनेर हाम्रो गीताले पनि भनेको छ।
स्वधर्म निधनम श्रेय परधर्म भयावह भनिन्छ नि।
आफ्नै धर्ममा चाहिँ नि रहनु, आफ्नै धर्ममा बाँच्नु, अरू धर्ममा भयावह हुन्छ, आफ्नो चाहिँ नि संस्कृति
यसमा पनि कल्याण साधेको छ, किनभने कोही व्यक्तिहरू आनन्दको लागि केही राम्रो हुन्छ कि भनेर त जान्छन्, कति प्रलोभनमा जान्छन् र यहाँले चाहिँ वैदिक सनातन धर्ममा नै ती सबै कुराहरू प्राप्त हुन्छन्, त्यसलाई चाहिँ परिवर्तन गरिरहनु कुनै आवश्यक छैन भन्ने यहाँको मान्यता हो।
हो।
जस्तै कतिपय मैले भन्न खोजेको चाहिँ कतिपय सम्प्रदायहरूले चाहिँ यहाँ उहाँहरूको भय त्रास पनि छ, आफ्नो धर्मलाई हुन्छ नि मान्न नपाउने हो कि भोलि अथवा के, पहिला पनि त मानिरहेकै अवस्था हो होइन। र यहाँ यस विषयमा चाहिँ के भन्न चाहनुभएको भन्न मेरो चाहिँ प्रश्न चाहिँ अन्य सम्प्रदायहरूले जुन छ नि उहाँहरूको जुन भय छ, अब हिन्दू धर्म कायम हुने बित्तिकै अब हामी हराउनु पर्ने हो कि अथवा हाम्रो चाहिँ कस्तो अवस्था रहला भनेर उहाँहरूको जुन एउटा अज्ञात भय कसरी सम्बोधन गर्न चाहनुहुन्छ यसलाई चाहिँ?
हजुर हजुर, यो हिन्दू राष्ट्र हुँदैमा, हिन्दू राष्ट्र भएमा कोही पनि डराउनु पर्दैन। सबैलाई यही छत्र छायामा हामी थियौँ, कोही हामी हजुर
पहिला पनि हामी सबै मिलेर बसेका थियौँ र पछि पनि मिलेर बस्नेछौँ। आफ्नो धर्म चाहिँ सबैले मान्न सक्नुहुनेछ, मान्नु पनि भएको थियो र आगामी दिनहरूमा पनि सक्नु नै हुनेछ भनेर यहाँको चाहिँ त्यो मान्यता रहेको छ।
हो, त्यो मान्यता हो। पहिला पनि हामी मिलेर बसेका थियौँ।
अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ यी समग्र विषयवस्तुको समग्रमा चाहिँ के भन्न चाहनुहुन्छ?
समग्रमा नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनैपर्छ र मैले जुन सर्वोच्चमा रिट हालेको छु त्यसको सही व्याख्या हुनुपर्छ र सर्वोच्चले पनि उचित निर्णय दिन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
सामान्य कारणसहित पनि अलिकति भन्नुहोला के कारण?
ल म्याडम, अब के भने सर्वोच्चमा जुन निवेदन चाहिँ नि मैले हालेको थिएँ, हिन्दू धर्मनिरपेक्षता र सनातन संस्कृति बिचको जुन व्याख्या र निरपेक्षता शब्दमा बाजियो, वास्तवमा निरपेक्षता होइन, वैदिक सनातन धर्म नै संविधानले मानेको छ, संविधानले नै हिन्दू राष्ट्र मानेको छ, वैदिक सनातन धर्म नै मानेको छ। त्यसै कारणले गर्दा नेपाल वैदिक हिन्दू सनातन धर्म राष्ट्र हुनुपर्छ भनेर रिट निवेदन हालेको छु। नेपाललाई जहाँसम्म लाग्छ सर्वोच्चले सही र उचित चाहिने निर्णय गरेर नेपाललाई हिन्दू राष्ट्र गराउनुपर्छ र गराउँछ भन्ने मलाई पूर्ण विश्वास छ र हाम्रो अभियान पनि जारी छ देश विदेशमा। अनि सबै अरू साथीहरूलाई पनि खबर गरिएको छ। यहाँ नेपालमा पनि विभिन्न सङ्घ संस्थाहरू, हिन्दू परिषद, मेरो संस्था नेपाल गृहस्थ धर्म सेवा सदन लगायत अनि विश्व हिन्दू महासङ्घ लगायतले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठाइरहेका छौँ। यसमा सबैले नेपाली जनताहरूले साथ दिनुहोला। कसैको कुनै धर्मलाई हामीले थिचोमिचो पनि पार्दैनौँ र हामीले कुनै स्वार्थमा कामहरू पनि गर्दैनौँ, पहिला पनि गरेका थिएनौँ। 47 सालको संविधानले पनि हामीलाई धर्म हिन्दू राष्ट्र बनाएको थियो, घात गरेका थिएनौँ। कतिपय कमी कमजोरी भयो होला, त्यसमा चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट क्षमा माग्न चाहन्छु र गुरुहरूबाट कुनै व्यक्तिहरू धर्म कुनै व्यक्तिहरूबाट त्यस्ता ठुला गल्तीहरू भएर अरू अन्य धर्मलाई चाहिँ नि दबाउने काम, अन्य कामहरू यदि भएको छ भने त्यसमा गल्ती महसुस पनि गर्नुपर्छ र त्यसलाई संशोधन गरेर जानुपर्छ। सबैलाई गोलबन्द नेपालभित्र रहेका विभिन्न किसिमका धर्म बुद्धिस्टहरू अनि बुद्धिस्ट, हिन्दू, किराँत आदि सबै धर्मका सबै मिलेर बस्ने वातावरण तयार गरौँ। हाम्रो धर्म, संस्कृति, सभ्यता, राष्ट्रियता र देशलाई बलियो बनाऊँ भनेर भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
हजुर म्याडम, हजुरले यहाँसम्म मलाई बोलाएर मलाई बोल्ने मौका दिनुभएकोमा अनि यस टेलिभिजनलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। त्यसमा पनि हाम्रो अत्यन्त शालीन, अत्यन्त आदरणीय व्यक्तित्व हेमा जुन महोदय, पत्रकार महोदयलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
हुन्छ, धन्यवाद छ। दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले आज विशेष गरी यो धर्म निरपेक्ष र धर्म सापेक्ष वैदिक सनातन हिन्दू राष्ट्र का विषयवस्तुमा जुन पछिल्लो समय यसमा जुन असन्तुष्टिहरू भइरहेका छन् र वैदिक सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने लगायतका कुरामा चाहिँ यहाँ जुन रिट पनि दायर भएको छ अदालतमा र यी विषयवस्तु लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामीले आजको कुराकानी चर्चा परिचर्चा गऱ्यौँ।
र साँच्चै पनि हरेक हामीले हेऱ्यौँ भने विश्वमा विभिन्न राष्ट्रहरूको आफ्नै धर्मले चिनिएको छ। अधिकांश राष्ट्रहरू इसाई धर्म, बुद्ध धर्म लगायतका धर्मको नामले चाहिँ चिनिएको छ र एकमात्र वैदिक सनातन हिन्दू राष्ट्र जुन परापूर्वकालदेखि नै यसको एउटा आफ्नै पहिचान थियो, यो चाहिँ पछिल्लो समय मेटिएको छ र धर्मनिरपेक्ष भनेर संविधानमा कायम भएको छ र यी विषयमा चाहिँ धेरैको असन्तुष्टि पनि रहेको छ र यस विषयमा यहाँहरूको पनि आफ्नै बुझाइहरू होलान् र साँच्चै पनि एकमात्र वैदिक सनातन हिन्दू राष्ट्रको एउटा पहिचान मेटिनुहुन्न भन्ने यो हिन्दू धर्मावलम्बीहरूको चाहिँ यो माग रहेको छ, मान्यता रहेको छ र यो सायद सम्बोधन होला, कायम होला भन्नेमा पनि हामी आशावादी रहेका छौँ। र आजको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।